पहिला त यो देशै हुनु नपर्ने, यो छुट्टाछुट देशै, अब देश हुने बित्तिकै एउटा देशले अर्को देशलाई म संसारबाटै निर्मूल पारिदिन्छु भनेर भने अरूलाई मर्न लाउने, आफू मर्ने होइन आफ्नो देशको लागि। बालेनजी चाहिँ पार्लियामेन्टमा किन आउनु भएन भनेर, उहाँले पार्लियामेन्टमा आउनुपर्ने कारण के छ? डोनाल्ड ट्रम्पले अहिले इराकमा गरे देख्नुभयो, इरानमा गरे देख्नुभयो, उसले के भनिरहेछ भने तिमीहरू मान अथवा ठोक्छु भनेको छ। सित लडेर जित्ने सम्भावना छैन, चाइनासित लडेर जित्ने सम्भावना अनि हामीसँग छ के त? हवस्, नमस्कार भाइहरू। यहाँ म अहिले यहाँ कुरा गर्दाखेरि चाहिँ त्यहाँ पछाडि चाहिँ कुरा नगर्नु चाहिँ, अनि म मेरो थट प्रोसेस डिस्टर्ब हुन्छ। यस कारण चाहिँ यहाँ कि यहाँ मलाई सुन्नुहोस् कि त्यो बोलाएर बस्नुहोस् है, त्यो एउटा मेरो रिक्वेस्ट छ। अनि आज यो सीमाको कुरा आइराखेको छ। आजको विषय चाहिँ हामी कूटनीतिमा कुरा गरौँ, डिप्लोमेसी, नेपालको डिप्लोमेसीमा कुरा गरौँ। अब डिप्लोमेसी, अब हामीले त त्यो सीमा विवाद छ भन्ने त हामीले थाहा पाइसक्यौँ होइन। प्रधानमन्त्रीले पनि कुन कुन म्याप राखेर त्यसको अगाडि फोटो खिच्नुहुन्छ रे भन्ने कुरा हामीले उठिराखेको छ। अब यो जुन राष्ट्रियता भन्ने छ नि, राष्ट्रियता, यो राष्ट्रियताको ब्याकग्राउन्ड के हो? हामीलाई यो राष्ट्र भन्ने चाहिएको के कारण हो? अब 12,000 वर्ष अगाडि त हामी जङ्गलमा बस्थ्यौँ अघि, हामीलाई देश त चाहिएको थिएन। यो नेपाल भगवान्ले त हामीलाई एउटा पृथ्वी सिँगै दिएको थियो नि होइन। यसमा हामीले त्यो लाइन खिच्यौँ, यो अमेरिका, यो नेपाल, यो किन छुट्याएको, किन छुट्याएको होइन? यो पुरै संसार एउटै भए त सजिलो हुन्थ्यो। अब अहिले पनि मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा दौडेर भागेर, नेपालबाट भाग्ने कि मध्यपूर्वतिर जाने, मध्यपूर्वबाट उता जाने, युरोपबाट उता भाग्ने, मान्छेहरूको भागाभाग छ। अहिले यो भाग्ने मान्छेहरू जो मुभ भइरहेछ नि, तिनीहरूको पपुलेसन चाहिँ 200 मिलियन पपुलेसन, 200 मिलियन मान्छे अहिले एक ठाउँबाट अर्को ठाउँमा जाँदैछन्। अहिले यिनीहरूलाई एक ठाउँमा राख्यो भने यो सातौँ ठुलो देश हुन्छ। यिनीहरू खालि एक ठाउँबाट, हाम्रो त्यो प्रकृति नै हो, एक ठाउँबाट अर्को ठाउँमा सर्ने है। अब त्यसमा हामीले यो राष्ट्रियता भनेर यो राष्ट्रको लागि मर्नुपर्छ र मार्नुपर्छ भनेर कहाँबाट आयो यो कुरा होइन? अब भनौँ न, यो लाइन हामीले ड्र नगरे भए त यो छुट्टै राष्ट्र हुँदैन थियो, हामीले मर्नु पर्दैन थियो होइन। तर हामीले लाइन ड्र गऱ्यौँ, किन गऱ्यौँ यो लाइन? यो नेपाल, यो इन्डिया, यो किन बनायौँ भने यो हामीले सम्पत्ति जोगाउन गऱ्यौँ। पछि हामी जङ्गलबाट बाहिर निस्क्यौँ। जङ्गलबाट बाहिर निस्केपछि हाम्रो त्यहाँ हामीले एग्रिकल्चर सुरु गऱ्यौँ। एग्रिकल्चर सुरु गर्ने बित्तिकै त सम्पत्ति आयो। त्यो सम्पत्ति कसले खाने भन्दाखेरि आफ्नो छोरछोरीलाई खुवाउनु पर्यो। अब आफ्नो छोरछोरीलाई खुवाउने भए त कुन चाहिँ मेरो जग्गा कुन चाहिँ हो भन्ने थाहा पाउनु पर्यो। अनि मेरो जग्गा त यो हो भनेर भनेपछि ए यो जग्गा मेरो हो, त्यसो भएर यो जग्गालाई ठुलो ठुलो पार्दै गरेपछि यो हाम्रो देश हो, यो देशलाई जोगायो भने चाहिँ मेरो सम्पत्ति जोगियो, मेरो सम्पत्ति मेरो श्रीमतीले पाइन् अथवा मेरो श्रीमती र छोराहरूले पाइन्। त्यहाँबाट यो अब आयो यसलाई जोगाउने कुरा। यसलाई यो जोगाउने कुरामा चाहिँ ओहो राष्ट्रको लागि मर्न र मार्नुपर्छ भन्ने कुरा भयो। फेरि यो वास्तवमा बेकुफ बनाउने, मान्छेलाई बेकुफ बनाउने कुरा हो यो। किनभने कुनै पनि एउटा जग्गा भगवान्ले बनाएको जग्गाको लागि अर्कोलाई मार्नुपर्छ र मर्नुपर्छ भन्ने कहाँबाट आयो होइन? यो सम्पत्तिको कुरा हो। मेरो सम्पत्ति अरूले लगिदेला अथवा मेरो सम्पत्ति मेरा छोराछोरीले खान पाउँदैनन् होला भन्ने डरले भने त हो नि त्यो होइन? अब यही कुरालाई माथि लगेर अब के भयो भने देश देशको बिचमा लडाइँ हुने, सम्पूर्ण सखाप हुने। अब अमेरिकनले गएर उतातिर इरानतिर म तिमीहरूलाई नै सखाप पारिदिन्छु भन्न पर्छ, देशै सखाप पारिदिन्छु, संसारबाटै तिमीहरूलाई हटाइदिन्छु भन्न थाल्यो भए यो अति भयो नि। पहिला त यो देशै हुनु नपर्ने, यो छुट्टाछुट देशै, अब देश हुने बित्तिकै एउटा देशले अर्को देशलाई म संसारबाटै निर्मूल पारिदिन्छु भनेर भने यो वास्तवमा यो ह्युमन स्टुपिडिटी हो। हामीहरू जुन मानव जाति छन् नि, यो जाति हामी कस्ता छौँ भने हामी इमोसनल छौँ के, लजिकल कुरा गर्दैनौँ हामी, इमोसनल। राष्ट्रियता हो, देशको लागि मर्नुपर्छ र मार्नु भनेर भने आफू मर्नुपर्छ भने होइन, अरूलाई मर्न लाउ परेको। एउटा जनरल प्याटर्न थियो, उसले जनरल प्याटर्नले के भनेको थियो भने You don't win a war by dying for your country, but you win a war by making other poor bastards die for your country. अरूलाई मर्न लाउने, आफू मर्ने होइन आफ्नो देशको लागि भनेर भने। त्यसकारण यो हामीले देशको लागि मर्नुपर्छ मार्नुपर्छ भन्ने होइन। हामीले चाहिँ यो संसारमा हामी सबै सुखी भएर एउटा ठाउँमा सबैले बाँच्नुपर्छ, सबैले राम्रो ठाउँ हुनुपर्छ, हामी सबै खुसी हुनुपर्छ, हामी सबै नाच्नुपर्छ, हाँसेर बाँच्नुपर्छ भन्ने होइन कि यसलाई खतम पार्ने, उसलाई खतम पार्ने। अब हाम्रो प्रकृति के पनि छ भने, प्रकृति के छ भने हामीलाई अहङ्कार छ अनि हामी सेन्सिटिभ, हामीलाई बडो सेन्सिटिभ छ। हामीलाई कसैले नराम्रो भन्यो भने हामीलाई चित्त दुख्छ, हामीलाई चाहिँ सबैले राम्रै भन्नुपर्छ है। अनि अर्को कुरा के छ भने हामी यो ग्रुप, म एउटा इक्जाम्पल दिउँ। म सोमालियामा थिएँ। सोमालियामा नर्थ सोमालियामा लडाइँ सुरु भयो। लडाइँ सुरु भएपछि त तिनीहरू त त्यहाँबाट भागेर साउथ सोमालियामा आउनु पर्यो, मोगादिसु भन्ने क्यापिटलमा त्यहाँ आउनु पर्यो। त्यहाँ हाम्रो सबै स्टाफहरू नर्थ सोमालियाबाट भागेर साउथ सोमालिया आए। आउँदाखेरि त अरू सबैजना चाहिँ अब वार सुरु भएपछि त लुगासुगा लाएको छैन, चप्पल सप्पल लाएको छ, जर्मनहरू अमेरिकनहरू आए। एउटा अफ्रिकन चाहिँ चट्ट सुट लाएर आएछ भए, ट्याक्क जुत्ता यो एरोप्लेनबाट कहाँबाट आएको जस्तो, लडाइँको ठाउँबाट आएकै जस्तो देखिएन। अनि मेरो अब बस्ने ठाउँ पनि छैन, मेरै घरमा बस्न आए। अनि मेरो श्रीमतीले उसलाई सोधिन्, ए त अरू चाहिँ सबै यहाँ चप्पल लाएर दौडेर आएछ, तँ चाहिँ त्यस्तो सुट लाएर चट्ट कसरी आइस् भन्दाखेरि उसले के भन्यो भने, म युगान्डाको मान्छे, युगान्डामा के हुन्छ अरे भने मान्छेहरू दौडिन थाल्यो भने म पनि तिनीहरूकै पछि दौडिने रे। यो एक ग्रुप दौड्यो कि म पनि दौडिने त्यसमा। किन दौडिने भने त म मान्छे दौडेपछि त्यहाँ समस्या होला नि, पछाडि पछाडि केही समस्या होला, त्यसकारण अरू दौडेपछि म पनि दौडिने। अब त्यहाँ लडाइँ सुरु हुने बित्तिकै त मैले सुट लाउन सुरु गरेँ अरे, लडाइँ सुरु लुगासुगा लाउन तयार गरेँ, दौडेर यहाँबाट जानुपर्छ भन्ने थाहा छ अरे। हामीहरूको त्यो ग्रुप मेन्टालिटी छ, हाम्रो ग्रुप मेन्टालिटी। ग्रुप मेन्टालिटीमा हामी के गर्छौँ भने चाहिँ जो ग्रुपले गर्छ नि, अब अहिले जुन अहिले नेपालमा पनि त्यही भइरहेछ, हाम्रो तपाईँहरूको सोसियल मिडियामा पनि त्यही भइरहेछ। के भइरहेछ भने एउटाले राम्रो छ भने त्यहाँ सयौँले राम्रो भन्छ। अनि यो त्यो अब दुईटा पिक्चर कसैलाई देखाउँ, यसमा चाहिँ 100जनाले लाइक गरेको छ, एउटा पिक्चरमा एकजनाले पनि लाइक गरेको छैन है। अब तपाईँहरूको के हुन्छ भने सबैले त्यो 100जना एउटै पिक्चर, तर त्यो 100जनाले जसले लाइक गरेको छ नि त्यसैलाई हेर्छ, त्यो एकजनाले मात्रै लाइक गरेको हेर्दै हेर्दै। हाम्रो ग्रुप मेन्टालिटी छ, अरूले जे गर्छ। अब भनौँ यही कुरा, हाम्रो अहिले प्रधानमन्त्री हुनुहुन्छ, अब प्रधानमन्त्रीको एउटा ट्विट आउने बित्तिकै सबैले हेर्ने एउटा, किनभने यो ग्रुप मेन्टालिटी, ए उसले राम्रो छ भने अवश्य पनि राम्रो होला होइन। अब यो किम कार्दासियनले एउटा उ गर्ने बित्तिकै त हजारौँ किम कार्दासियनले भन्ने बित्तिकै सबैले हेर्ने भयो है। यी हाम्रा स्ट्रेन्थ होइनन्, यो हाम्रो मानसिक हो, यो गलत हो। किनभने अरूले लाइक गर्दैमा त्यो राम्रै हुनुपर्छ भन्ने त छैन, तर हाम्रो एजम्पसन। अब आयौँ हामी कमन सेन्स। अहिले हामी कराइरहेछौँ नि, बालेनजी चाहिँ पार्लियामेन्टमा किन आउनु भएन भनेर। उहाँले पार्लियामेन्टमा आउनुपर्ने कारण के छ कसैलाई थाहा छ? कहीँ लेख्या छ कि प्रधानमन्त्रीले पार्लियामेन्टमा आएर अब जवाब दिनुपर्छ भन्ने त कहीँ लेख्या छैन। किन भनिरहेछौँ भने हामीलाई कमन सेन्स, हाम्रो कमन सेन्सले के भन्छ भने बिहान उठ्ने बित्तिकै चप्पल लाउनुपर्छ भनेको छ, त्यो लेख्या त छैन, तर हाम्रो कमन सेन्सले भन्छ। कट्टु लाएर बाटा निस्किन पाइँदैन, निस्किन हुन्न भन्छ हाम्रो मनले, तर कट्टु लाएर किन बाहिर निस्किनु नहुने? हाम्रो बाटो हो, हाम्रो कट्टु हो, हामी लाएर निस्किन्छौँ, किन भन्न हुन्न, किन नलिने है? अब त्यो निस्किन हुन्न अरे होइन, सुट लाएरै निस्किनुपर्छ अरे। अब त्यो कसले बनाएको नियम भने हाम्रो कमन सेन्सले भन्छ। हाम्रो त्यो हामी बिहान उठ्ने बित्तिकै सही निर्णय गर्छौँ, यस्तै निर्णय गर्छौँ हामीहरू, हाम्रो दिमागले गर्छ त्यो निर्णयहरू। अब त्यो निर्णय चाहिँ कहिलेकाहीँ चाहिँ सही हुन्छ, कहिलेकाहीँ धेरै गलत हुन्छ, फेरि उल्टो हुन्छ। तर हामी चाहिँ हामीलाई कमन सेन्सले के भन्छ भने बालेनले त आएर यो पार्लियामेन्टमा भाषण गर्नै पर्छ भन्ने त्यो कमन सेन्स हो, नियम त छैन नि त्यो, होइन?
हाम्रो दिमागले भन्छ सबजना लडिरहेछन् त्यसैको आधारमा। अब लड्न जाने जब नियमै छैन, गर्नुपर्ने नै छैन भने हामीलाई त लागेको छ ओहो प्रधानमन्त्रीले त भाषण त गर्ने होइन, त्यसको लागि हामी लडिन्छ होइन। अब कमन सेन्सलाई टेस्ट पनि गराएको छ फेरि कयौँ मान्छेहरूले, साइन्टिस्टहरूले यो कमन सेन्स कस्तो, यो हाम्रो कस्तो रहेछ यो विचार भनेर त्यो टेस्ट गरे। टेस्टमा के आयो भने अब एउटा टेस्ट गरेको थिएँ पहिला, 100 रुपियाँ पाएको छ बाटोमा होइन, दुईजनाले 100 रुपियाँ भेटाए अरे, अनि उनीहरू सँगै बसेर अब यो के गर्ने यो 100 रुपियाँको भन्दाखेरि अब धेरै जसोले के भन्यो भने त 50 रुपियाँ लि, म 50 रुपियाँ लिन्छु, कुरा मिलियो नि भनेर भने होइन। हाम्रो त्यो फेयरनेस भयो। यो कमन सेन्स पनि भन्छ हाम्रो कमन सेन्स। तर त्यही कुरा त्यहाँ पापुवा न्युगिनीमा भनेको त म 75 लिन्छु त 25 लि भन्दो, उसको कमन सेन्समा 75-25मा पर्दो रहेछ है। अनि उता एमाजोनमा त्यही कुरा सोद्धाखेरि चाहिँ उनीहरूले चाहिँ होइन 2 पैसा पनि फरक गर्नु हुँदैन, हामीलाई त दिए पनि हुन्छ नदिए पनि हुन्छ भन्न थाले। त्यसकारण कमन सेन्सको जुन हाम्रो स्ट्यान्डर्ड छ नि त्यो फरक छ। हामी फरक फरक स्ट्यान्डर्डले कमन सेन्स मेजर गर्छौँ। अहिले हाम्रो कमन सेन्स के हो भने अहिलेको प्रधानमन्त्रीले के कुरा उठाउने त, अब भारतसित कुरा आउँदैछ, अहिले हामीले यो सीमाको विवाद गऱ्यौँ, चाइनासित उठ्दैछ भन्दाखेरि कमन सेन्सले के भन्छ भने भारतसित त हामी लड्न त सक्दैनौँ, चाइनासित पनि हामी लड्न सक्दैनौँ, अनि कसरी त हामीले आफ्नो हक कायम गर्ने। अब उहाँ सरले भनिसक्नुभयो कि यो त्यो जग्गामा हाम्रो हक छ, तर त्यो हक त पूर्ति नहोला, हक तपाईँको हक हुँदैमा तपाईँले नपाउन सक्नुहुन्छ होइन। जस्तो कि भनौँ न, यासर अराफात त सुन्नु भएको छ, पिएलओ उहाँलाई धेरै वर्ष मिडल इस्टमा उहाँलाई टेरोरिस्ट नाम दिन्थे, टेरोरिस्ट उहाँ, किनभने प्यालेस्टाइनहरूले गएर उता हाम्रो देश भएन, हामीलाई कसैले संसारले वास्ता पनि गरेन भनेर उहाँले बम सम गरिदिनु भयो, प्लेनहरू उडाइदिनु भयो, इत्यादि गरिदिनु भयो, उहाँलाई टेरोरिस्ट भन्ने एउटा लेबल लाग्यो। अब प्यालेस्टाइनमा म जाँदाखेरि प्यालेस्टाइन जस्तो राम्रो र असल मान्छे मैले अरू अरू मान्छे देखेकै छैन, उहाँहरू जस्तो संयम र राम्रो मान्छे, तर त्यो लेबल लाग्यो। अनि हाम्रो दिमागले के ओहो प्यालेस्टाइनियनहरू त सबै टेरोरिस्ट हुन्। तर पछि गएर के भयो भने बिचमा ओपेक भन्ने Organization of Petroleum Exporting Countries भन्ने एउटा संस्था बन्यो। त्यो बन्ने बित्तिकै त्यो संस्थाले के गर्यो भने यदि प्यालेस्टाइन भन्ने देशलाई रक्षा गरेर त्यसलाई स्थापित नगर्ने हो भने हामी तेल तिमीहरूलाई बेच्दै बेच्दैनौँ, अमेरिकनहरूलाई र युरोपियनहरूलाई हामी तेल बेच्दैनौँ ल प्यालेस्टाइन भन्ने बित्तिकै त्यो टेरोरिस्टबाट प्रेसिडेन्ट यासर अराफात हुनु पुग्यो। यासर अराफात टेरोरिस्ट यासर अराफातबाट प्रेसिडेन्ट यासर अराफात गएर व्हाइट हाउसमा गएर नेगोसिएट गर्न थाल्यो। त्यो के फरक के भयो त भन्दाखेरि फरक पावर आयो त्यहाँ, ओपेकले पावर लगायो र के भन्यो भने यदि हामीलाई तपाईँहरूले रिस्पेक्ट गर्नुहुन्न भने हामीसँग भएको रिसोर्स हामी तपाईँलाई बेच्दैनौँ भनेर भन्यो। भन्ने बित्तिकै मान्छेले सुन्न थाले। अब हाम्रो देशले यो हामीलाई केही डिमान्ड छ, हाम्रो बोर्डर डिमान्ड छ, इन्डियासित होस् वा चाइनासित होस् वा जोसित होस्, त्यसको लागि हामीसँग पावर नभई हुँदै हुँदैन। नेगोसिएसनको लागि डोनाल्ड ट्रम्पले अहिले इराकमा गरे देख्नुभयो, इरानमा गरे देख्नुभयो, उसले के भनिरहेछ भने तिमीहरू मान अथवा ठोक्छु भनेको छ, पावर लगाएको छ नि। पावर नभइकन हामी कुरै बुझ्दैनौँ। तपाईँहरूको घरमा आमा बाउले पनि तपाईँहरूलाई भन्नु होला, भात खान्छस् कि बाउलाई बोलाउँ, दुध खान्छस् कि बोलाउँ आमालाई झापु दिउँ भनेको छ नि। पावर नलाइकन हामी मान्दैनौँ, कुरा मान्दैनौँ, हाम्रो त्यो दिमागमा त्यो बसेको छ। त्यसकारण नेपालले यदि आफ्नो कुनै डिमान्ड गर्नु छ भने अन्तर्राष्ट्रिय कम्युनिटीसँग भने पावर चाहियो। नेपालले कहाँबाट छ हाम्रो power? Where is the power? Power कहाँ छ? पावर नभइकन जथाभावी बोलेर हिँड्नुहुन्न। पावर छैन भने जथाभावी बोलेर हिँड्यो भने मानिसहरू के भन्छ भने यसको यो बेकार मान्छे रहेछ, बौला रहेछ, बोलेर हिँड्दो रहेछ, यसले भनेको कुरा केही पनि नपुग्ने रहेछ भनेर भन्ठान्छ। त्यसकारण यदि हामीले कूटनीतिक तरिकाबाट अगाडि जाने हो भने हामी यो तरिकाबाट जाने र हामीसँग यो पावर छ, यदि इन्डियाले मानेन भने हामी इन्डियालाई यो गर्छौँ, चाइनाले मानेन भने हामी चाइनालाई यो गर्न सक्छौँ भनेर हामीले त्यो पहिला नै तय गर्नुपर्छ। त्यो नभइकन जथाभावी नबोल्नु। यो नक्साको अगाडि चाहिँ फोटोसोटो मात्रै खिचेर भोलि त्यो जग्गा प्राप्त गर्न नसकिने हो, लिपुलेख र उताको जग्गा प्राप्त नगर्न सक्नु भने त्यो बाटो नगए नै हुन्छ। पहिला व्यवस्था मिलाउनु, पावर जम्मा गर्नु, अनि यो मेरो, यो हाम्रो जग्गा हो, छोडिनस् भने यो गर्छु भनेर भन्नुपर्छ, दुइटै भन्नुपर्छ। त्यसकारण यो सरकार अलि जानकार मान्छेहरू छन्। मेरो उहाँहरूसँग प्रार्थना के छ भने डिप्लोमेटिक क्यापिटललाई चाहिँ खेर नफाल्नुहोस्। डिप्लोमेटिक भने पैसा हो, खल्तीमा भएको पैसा जस्तै हो डिप्लोमेसी, it's capital. Diplomacy भने क्यापिटल हो। त्यो क्यापिटल चाहिँ नफाल्नु। त्यो क्यापिटल सकेपछि फेरि चल्दैन। You have no money, you have no resources. क्यापिटललाई चाहिँ एकदम राम्रोसँग खर्च गर्नु, अनि मात्रै यो मलाई यस्तो चाहियो र उस्तो चाहियो भनेर भन्नु, र यदि यो भएन भने म यो गर्छु भनेर भन्नु। त्यसकारण अब यो जाँदाखेरि चाहिँ हाम्रो देशले पनि सबै कुरा गर्दाखेरि चाहिँ हामीलाई यो चाहिन्छ र यो चाहिन्छ, यो छैन भने हामी यो गर्छौँ भनेर त्यो सबै एउटा प्याकेजै दिनुपर्छ। त्यो चाहिँ त्यो होमवर्क गर्नुपर्छ। अब जस्तो हाम्रो यो लिपुलेखको कुरामा हामीले अस्ति हिजो डिस्कसन हुँदाखेरि हामीले होमवर्क गरेकै पुगेको छैन। त्यसमा अझ धेरै कुराहरू त्यति क्लियर पनि भइसकेका छैन। सबै कुरा होमवर्क गरेर अब अन्तर्राष्ट्रिय अदालतमा पनि यो कुरा जान सक्छ यदि इन्डियाले मान्यो भने। इन्डियाले नमानिकन इन्टरनेसनल कोर्ट अफ जस्टिसमा जाँदैन। तर इन्डियाले केही गरी भन्यो भने हुन्छ यो कुरालाई चाहिँ यो कुरा सही हो, हामी इन्टरनेसनल कोर्ट अफ जस्टिसमा जाउँ भने पनि त्यसको लागि त एउटा त्यो कागज त तयार पार्नु पर्यो नि। यो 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 हामीसँग प्रुफ छ, उहाँले देखाए जस्तै त्यो प्रुफ लगेर देखाउनु पर्यो, हामीसँग यो प्रुफ छ। फेरि इन्डियाले पनि ल्याउँछ फेरि उसको प्रुफ, उनीहरूसँग पनि प्रुफ हुन्छ। त्यो दुइटै ल्याएर फेरि हार्न पनि सक्छ, जित्न पनि सक्छ फेरि है। त्यसको लागि पनि तयार हुनु पर्यो। र त्यसकारण चाहिँ यो मुद्दालाई चाहिँ त्यति यो मात्रै फोकस होइन। संसारमा के हुन्छ भने दुईतिरबाट थाहा हुन्छ। एउटा चाहिँ भनौँ न, अब इन्डिया र चाइनाको पनि डिस्प्युट छ ठुलो, त्यहाँ अरुणाचल प्रदेशमा इन्डिया र चाइनाको ठुलो डिस्प्युट छ होइन। अब चाइनाले यो मेरो म्याप भनेर छुट्टै राखेको छ, इन्डियाले यो मेरो म्याप भनेर छुट्टै राखेको छ। तर उनीहरू बिच के छ भने उनीहरू बिच लडाइँ परे पनि एकअर्काले जित्ने सम्भावना छ होइन। उसले त माग्ने भयो, हामीले त इन्डियासित लडेर जित्ने सम्भावना छैन, चाइनासित लडेर जित्ने सम्भावना। अनि हामीसँग छ के त? हामीसँग के छ त पावर? पावर के छ कि हामीलाई अरू कन्ट्रीको सपोर्ट चाहियो कि हाम्रो प्राइम मिनिस्टर आफै इन्टरनेसनल स्ट्यान्डिङको यस्तो ठुलो स्ट्यान्डिङ हुनुभयो, उसले भनेको कुरा संसारले मान्नुपर्ने भयो, त्यो कि त्यस्तो चाहियो? केही त चाहियो। अनि फेरि करिश्मा पनि पावर हो फेरि है, मनी पनि पावर हो, डेभलपमेन्ट पनि पावर हो। सिङ्गापुरमा चाहिँ ली क्वान you त सानो देश थियो तर पावरफुल देश हुन पुग्यो नि, किनभने त्यो प्रधानमन्त्रीको स्ट्यान्डिङ थियो। अब अहिले हाम्रो प्रधानमन्त्रीले पनि ली क्वान you नै जस्तै हुनु पर्यो कि चाहिँ म मेरो आफ्नै स्ट्यान्डिङ छ यो संसारमा, मैले बोले संसारले सुन्छ, यदि तिमीहरूले मैले भनेको कुरा मान्यो भने चाहिँ म संसारभरि गएर कराउन सक्छु भनेर देखाउन सक्नुपर्ने हो। त्यस कारण चाहिँ त्यो डिप्लोमेसीको लागि यहाँ प्रिपरेसन गरेर जालान् अहिले। अब मैले सुनेको छु इन्डियाकोतिर पनि भ्रमण हुँदैछ अरे। त्यो भ्रमणमा पनि हामीले अब पहिलोचोटि नेपालमा के भइराखेको छ भने भ्रमण आउनुभन्दा अगाडि पहिला त हामी हात जोड्न जान्थ्यौँ नि इन्डियालाई, हात जोड्न बोलाइदियो भने ओहो कस्तो ठुलो भन्थ्यो नि। पहिला इन्डियनहरू पनि जान्थे अरे अमेरिका। अमेरिका गएर एम्बेसेडरले मलाई सुनाउँदै थियो, एउटा एम्बेसेडरले के भन्थ्यो अरे भने इन्डियाका मन्त्रीहरू जान्थे अरे, अनि किसको मिलाउँ भने रेगन सेगन से मिला दो के के भन्थ्यो अरे क्या रेगन, त्यो बेलामा रेगन प्रेसिडेन्ट थियो। एम्बेसेडर के भन्छ, रेगनको सेक्रेटरीसँग पनि म भेटाउन सक्दिनँ उसलाई, अब रेगन सेगन चाहिँ मिला दो भनेर भन्छन् नि तिनीहरू होइन। त्यस्तो त्यस्तो मान्छेहरूको एक्सपेक्टेसन हुन्छ। त्यसकारण हाम्रो डिप्टी बल छ होइन, हामीलाई कति रिस्पेक्ट गर्छन् मान्छेहरूले, त्यसमा उनीहरूले त्यही अनुसार अब हामीले प्रिपरेसन गएर हामी यसरी हामीलाई रेड कार्पेट ट्रिटमेन्ट चाहिन्छ, हामीलाई प्रधानमन्त्री सर हामीलाई त्यहाँ लिन आउने, कसले लिन आउने, अब प्रधानमन्त्रीलाई रिसिभ गर्ने गर्ने, प्रधानमन्त्रीले आफै आउने हो कि कसलाई कसलाई रिसिभ गर्ने हो, कुन कुन लेभलको मान्छेले रिसिभ गर्ने हो, र त्यसमा हामी के के एग्रिमेन्ट गर्छौँ र त्यसको लागि कति कति सब प्रिपरेसन भएको छ भनेर पहिलादेखि नै गएर सबै मिलाएर आउने बेलामा मैले यतिवटा एग्रिमेन्टले गरेर सही गरेको छु भनेर भन्नु पर्यो प्रधानमन्त्रीले। त्यसै मात्रै गएर भएन। त्यसो हुने बित्तिकै प्रधानमन्त्रीको स्टेचर बढ्दै जान्छ। भोलि अमेरिका जाँदाखेरि त्यही हुन्छ, चाइना जाँदाखेरि त्यही हुन्छ। तर यहाँ गएर अरू देशलाई गएर हात जोडेर नमस्कार सर हम आ गए आपने रिसिभ किया भन्ने त्यो भन्ने होइन। अब चाहिँ आउँछु, यतिवटा एग्रिमेन्ट गर्छु र यतिवटा जान्छु, नत्र म आउँदिनँ, I will not come भनेर त्यही अनुसारले हामीले एउटा देशको एउटा रिस्पेक्टफुली गएर हाम्रो देशको यो म देशको रिप्रेजेन्ट गर्दैछु र त्यही अनुसारले चाहिँ त्यो अरा जुन छ नि, जुन हाम्रो इन्टरनेटमा अहिले किम कार्डासियनले ट्विट गर्ने बित्तिकै सबैले हेर्ने कारण के? किम कार्डासियन उसमा छन त के पनि छैन उसित, तर सबैले यो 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 केही न केही छ भनिरहेछन् नि, ग्रुप मेन्टालिटी केही न छ। न किम कार्डासियन ब्रिलियन्ट भन्न सकिन्छ, उसको अलिकति लुक्स छ होला, त्यो लुक्स थियो होला पहिला, तर ऊ चाहिँ मिडियामा त्यो उसको एउटा हाइप भएको छ, हाइप। यहाँ भाइ बहिनीलाई त्यो थाहा हुन्छ कि चाहिँ जो मिडियामा आउँछ र हाइप क्रिएट गर्छ अटोमेटिक हामी त्यसैका त्यसो किम कार्डासियनलाई नै हेर्न जाने हुन्छौँ। त्यस्तै हाइप अहिले प्रधानमन्त्रीले पनि आफ्नो वरिपरि त्यस्तै बनाउनु भएको छ। अहिले उहाँको रोल छ, उहाँले जे लेखे पनि सबैले सुन्ने, स्नोबल इफेक्ट हो। स्नोबल इफेक्ट भने त्यो स्नोमा त्यो डल्लो हुन्छ नि, त्यो जति गुड्छ ठुलो हुँदै जान्छ कि। त्यस्तै प्रधानमन्त्रीको पनि त्यो रेपुटेसनमा अहिले जतिसुकै उहाँलाई कसैले उहाँलाई गाली गरे पनि उहाँलाई फरक नपर्ने भएको छ। अहिले त्यस्तो अवस्थामा हुनुहुन्छ। त्यो अवस्थालाई चाहिँ हामीले अगाडि लैजाने गरेर अनि यो देशको नै, यो देशबाट यो प्रधानमन्त्री आयो भन्यो भने सबजना केयरफुल भएर तर्सिनुपर्ने अवस्था आउँछ। त्यस्तो त्यो अवस्थामा पुर्याउनु पर्ने छ र हामी त्यही बाटो जानुपर्छ र कुटनीति जाने बाटो चाहिँ त्यही नै हो। ल है त, धन्यवाद।
साथीहरूको के?